Hello beautiful people, welcome back to my channel. It's a boy Sapun Shrestha, all the way from Bisalpur. अनि 2 दिनदेखि मैले चाहिँ भ्लग हालेको थिएन। मलाई चाहिँ ज्वरो आएको थियो, अहिले पनि आइ नै रहेछ। अहिले चाहिँ रुगामर्की मात्रै चलिरहेको, पुरै नाकहरू रातो रातो भएको, सिँगान फाल्दा फाल्दा। अनि म स्कुल पनि गएको छैन हिजोदेखि। अनि आज चाहिँ शिवरात्रिको छुट्टी रहेछ, भर्खरै उठेको। म चाहिँ आज स्कुल जाने भनेर त्यहाँ लुगा लाएर बसेको। लास्टमा दादाले आज शिवरात्रि हो भनेर फेरि लुगा खोलेको। हिजोदेखि म चाहिँ दबाई खाइरहेको छु, अहिलेसम्म पनि खाइरह। म र मम्मी चाहिँ उता पानी थाप्नु जानु लागेको। मम्मी अगाडि बोतल लिएर हिँड्दै हुनुहुन्छ। म चाहिँ साइकलमा हो। मेरो चाहिँ स्वर पनि सुकिरहेको होला, अर्कै आइरहेको होला, भोइस पनि, बोल्नु पनि लास्ट उयो भइरह। त्यति साह्रो ज्वरो त होइन, त्यो जिउहरू मात्र दुख्ने जस्तो मात्र भएको हो। त्यति ठुलो ज्वरो पनि भएको थिएन। अलिकति रुगामर्की चल्ने अनि टाउको दुख्ने भइरहेको थियो। झन् स्कुलमा कबड्डी खेलेर ज्वरै आयो। म चाहिँ यताबाट आज मम्मी त्यहाँ घर पुग्नु भइसक्यो होला। म चाहिँ यहाँ गोहालीमा छु। मम्मी त्यहाँ पानी थाप्दै हुनुहुन्छ होला, किनभने त्यो पाडा सारिरहनु भयो होला। म चाहिँ यहाँ बसिरहेको छु साइकलमा, उताबाट आएको म चाहिँ। मम्मी सारिरहनु भइरहेको पाडालाई। मम्मी उता पानी थापिरहनु भयो होला। म चाहिँ यहाँ साइकल हाकी बसिरहेको छु यतातिर घुम्दै। यहाँ अडे सारेर बसिरहेको छु। अब यता फेरि जाने। पनि यस्तो पिच छ है। म चाहिँ यहाँबाट छिराइदिन्छु। अब यस्तो म जस्तो राइडर हुनुपर्छ। स्वाइँ। यहाँ मम्मी पानी थापिरहनु भइरहेछ है। मम्मी चाहिँ अहिले त्यहाँ उयो चिया र भात बनाइदिँदै हुनुहुन्छ। मलाई भोक लागेकोले, हिजो चाहिँ मैले अलिकति मात्र खाएर गएको, त्यसैले, खाएको त्यसैले। यहाँ चाहिँ म हात धुँदै हो। अहिले चाहिँ भात र चिया पनि खाइसकेँ। अब एकैचोटि 12 बजीतिर उयो रोटी बनाउने अरे, बेलुवा रोटी, अनि त्यही खाने एकैचोटि 12 बजीतिर। अहिलेको लागि त पुगिसक्यो। मम्मी चाहिँ यहाँ रोटी बनाउनु भइरह। अब चाहिँ त्यहाँ अघि मम्मीले बनाउनु भएको रोटी खाने, भोक लाग्यो। अघि भर्खरै खाएको, फेरि भोक लाग्यो, त्यसैले खानुको लागि यतातिर आएको। यहाँ छ यो रोटी चाहिँ, तरकारी के के हो, मासु रहेछ है तरकारी चाहिँ। अब दोकानमा लगेर खाने, घरमा त कोही छैन। मम्मीहरू चाहिँ, मम्मी बाबा दादा सबैजना उता माथि घर जानुभयो, त्यसैले म एक्लै घरमा दोकानमा बसिरहेको छु। दुईवटा रोटी हाल्ने, उयो लगाउने। धेरै खान सक्दैन अहिले, बिना काममा मैले छोड्छ मात्र, त्यसैले पहिल्यै सतर्क हुने। त्यहाँ अघि त्यो उयो मम्मीले अन्डा के के राखेको थियो जस्तो लागेको थियो, मैले चाहिँ भेटिराखेन, खोजिराखेको अनि भेटिराखेन, सिद्धियो के अरे। अब त्यही मासु र उयो नै खाने। मैले चाहिँ त्यो दोकानमा राखिदिइ पनि सकेँ। अब पानी लिने, पानी त्यो खाइसकेपछि खानुको लागि। मेरो चाहिँ सिँगान फाल्दा फाल्दा नाक दुखिसक्यो पुरा, छुँदा पनि दुखिरह, पोलिरह। अनि त्यो ऱ्याक चाहिँ उता राखेको छ, अनि सबै ढलान छ। अहिले चाहिँ मैले यो त्यो रोटी तरकारी पनि खाइसकेँ। त्यो दुइटा मात्र ल्याएको, दुइटाले नपुगेर एउटा अझै थपेको, तरकारी चाहिँ पुगेन, डाँट्न अड्केछ। अनि खाएर मैले हातहरू धोएर त्यहाँ उयो पनि, त्यो जुठो थाल पनि त्यहाँ लगिदिइसक्यो मस्काउने ठाउँमा। यहीँ छ बोतल चाहिँ पानी खानुको लागि। आज चाहिँ नेपाल र म्यानमारको, के भन्छ अरे, फाइनल गेम पनि छ, फुटबल फाइनल गेम। अब भित्र जाने, धेरै बसिसक्यो दोकानमा।
मम्मी बाको, ए मम्मी बा दादाको हुन्छ, पठाइदिने। अनि म चाहिँ भित्र बस्ने। म चाहिँ त्यहाँभित्र गएर बस्छौँ भनेको, त्यहाँबाट मलाई खेदाइदियो। फेरि दोकानमै आएर बस्नु पऱ्यो। आएको बेला ल्यायो स्पिकर, अब बजाउँदै बस्ने।
FM Tuner.
बाबाको त्यो दारी काट्नुको लागि म चाहिँ यो मेसिन लिन आएको। बाबाको त्यो दारीहरू पलाएको, त्यही कस्तो देखेछ अनि काट्ने रे, त्यसैले यो लिन आएको म चाहिँ। कसैको दारी कपाल काट्नु छ भने मलाई भन्नु होला है त। मैले चाहिँ बाबाको दारी पनि काटिदिइसकेँ। यहाँ म पिँडालु लिन आएको। मैले चाहिँ यहाँ लिइ पनि सकेँ। यहाँ छ है, प्लास्टिक नलगेकोले यसमै ल्याएको। अहिले चाहिँ बा र म उहाँ कपाल काट्नु जानु लागेको। कपाल अस्ति नै काट्नु गएको थियो, त्यो दिन भएन, त्यसैले आज जानु लागेको म र बा। बाइक पनि निकालिसक्यो अनि स्टार्ट पनि गरिदिइसक्यो। अब जाने। हामी चाहिँ यहाँ कपाल काट्ने ठाउँमा आइपुगि पनि सक्यो। उता अहिले मान्छेहरू थुप्रो छ, त्यसैले म चाहिँ यहाँ आएको, म र बा आएको। बाइक आउने बेला चाहिँ मैले गाडी आएको, बाइक आएको, त्यसैले भिडियो नबनाएको। एकैचोटि अनि यहाँ कपाल काट्ने ठाउँमा आएर बनाएको। अहिले चाहिँ यहाँ कपाल काटेर पनि म आइसकेँ। गजनी कट काटेर हाफ स्लोप भनेको, कस्तो हान्दैछ, यहाँसम्म हान्दैछ। त्यो मान्छेले चाहिँ टक्लै पार्दैछ मलाई, अलिकति मात्र बाँकी छ टक्लाउनु। अब चाहिँ नुहाउने कपडा निकालेर, पानी त तताउने होइन, अब त्यही चिसो पानीले नै नुहाउने। अब अहिले चाहिँ कपडा पनि निकालिसक्यो। अब गएर त्यहाँ बाहिरै नुहाउने, बाहिरै पानी छ, त्यसैले बाहिरै नुहाउने। अहिले चाहिँ म यहाँ नुहाइ पनि सकेँ। भर्खरै नुहाएर आएको, कपाल ड्राई गर्नु लागेको। कपाल त छैन तर पनि ड्रायर छ नि त, गर्ने अब गर्ने यहाँ। जाडो महिनामा पनि चिसो पानीले नुहाइदिइरहेको छु। मलाई सरकारले गिनिस वर्ल्ड रेकर्डको नाम दिनुपर्ने हो, के गर्नु दिँदैन। अझै टिभी हेर्दै बस्ने, अब केही काम छैन त्यसैले। फेरि भोक लाग्नु थालिसक्यो मलाई। अघि नै दुईचोटि खाइसक्यो, अब केही छ कि छैन हेरेर नभए खाइहाल्ने। रहेछ, अब पस्केर खाने। पहिला त्यहाँ टिभी चलाइदिउँ अनि अझै खाइ पनि सक्यो। यहाँ टिभी चलिबसिरहेछ, पज गरिदिउँ। अनि अघि नै खाइसकेको, यहाँ मुमफली पनि खाएको। अनि मैले चाहिँ कता यो बोतलमा खाएको, अर्को बोतलमा खानु अलिक गाह्रो हुन्छ, त्यसैले यसमा भेटेन, अब नलिने त्यसलाई।